नमस्ते साथीहरू, आज झापा जिल्लाको बारेमा र झापावासीको बारेमा केही बोल्न मन लाग्यो र देशको बारेमा पनि केही बोल्न मन लाग्यो। मलाई एक अलिकता केही सर सुझाव दिन खोजेको छु। यदि मेरो कुरा गलत हो भने तपाईहरूले कमेन्टमा लेखेर पठाउन सक्नुहुन्छ है साथीहरू। त्यसको लागि त यो भिडियो पुरा हेरिदिनु पर्यो। प्रिय झापावासी दाजुभाइ तथा दिदीबहिनीहरू नमस्कार। आज म कुनै ठुलो भाषण गर्न आएको होइन, केही सिधा र सत्य कुरा गर्न आएको छु। झापा सानो जिल्ला होइन, झापा मेहनतको चिनारी हो, झापा देशको ढोका हो। तर प्रश्न एउटै छ, हामी आफ्नो शक्ति सही ठाउँमा प्रयोग गरेका छौँ कि छैनौँ? हामी हरेक चुनावमा आशा गर्छौँ, हामी हरेक पटक विश्वास गर्छौँ, तर नतिजा कति फेरिएको छ? यो प्रश्न हामी आफैले आफैलाई सोध्नु पर्छ। आज समस्या नेताको मात्र होइन, समस्या हाम्रो मौनता पनि हो। गलत देखेर चुप लाग्नु, नियम मिचेर पनि चल्छ भन्नु र भोलि गुनासो मात्रै गर्नु, यही बानीले देश रोकेको छ। झापा उर्वर भूमि हो, तर उब्जनी घट्दैछ। युवा शक्ति बलियो छ, तर विदेशिँदैछ। सम्भावना धेरै छन्, तर व्यवस्थापन कमजोर छ। अब समय आएको छ, भावनामा होइन विवेकमा निर्भय गर्ने। नेताको भाषण होइन, उसको काम हेर्ने। झन्डा होइन, नतिजा खोज्ने। विकास भनेको ठुला गेट र बोर्ड मात्र होइन, विकास भनेको सफा सडक, काम गर्ने अस्पताल, जवाफदेही कार्यालय र इमान्दार प्रशासन हो। हामी आफैबाट सुरु गर्नुपर्छ। हाम्रो टोल सफा राख्न, नियम पालना गर्ने, घुस नदिने, नलिने, गलत देख्दा आवाज उठाउने। देश माथिबाट मात्र बदलिँदैन, देश तलबाट बदलिन सक्छ। तपाईँ, म र हाम्रो सोचबाट। झापा चाह्यो भने उदाहरण बन्न सक्छ। झापा चाह्यो भने देशलाई सही दिशामा देखाउन सक्छ। तर त्यसका लागि नेताभन्दा पहिला जनता जाग्नु पर्छ। अब प्रश्न यही हो, हामी पुरानै तरिकाले पुरानै नतिजा खोजिरहने कि नयाँ सोचसहित नयाँ बाटो बनाउने? निर्णय तपाईँको हातमा छ, भविष्य तपाईँको हातमा छ। अनि साथीहरू, हामी पुरानै शैलीमा जाने हो कि नयाँ विकल्प केही खोज्ने हो? यदि तपाईँहरूले नयाँ विकल्प चाहनुहुन्छ भने, देशलाई अगाडितर्फ लानुहुन्छ भने, देशलाई अगाडि बढाउनको लागि सुरुवात तपाईँले घन्टी बजाउँदै गर्नुहोला है त साथीहरू। यति भन्दै म आजको लागि बिदा हुन्छु। नमस्ते।